नमस्कार। पौरस्त्य वाङ्मयका जीवन उपयोगी विषयवस्तुको प्रस्तुति रहने कार्यक्रम आजको नीति वचन लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। कस्ता व्यक्तिलाई सज्जन भनिन्छ? आज हामी विदुर नीति लिएर उपस्थित भएका छौँ। गतिरात्मवतां सन्त सन्त एव सतां गति, असतां च गति सन्तो न त सन्त सतां गति। अर्थात् जो सबैको सहारा बन्न सक्छन् तिनै असल व्यक्ति हुन्। सज्जन व्यक्ति सबैको सहारा हुन्छ, तर दुर्जन व्यक्ति कहिले पनि सज्जनको सहारा हुन सक्दैनन्। सबैको सहारा बन्न सक्ने व्यक्ति नै सज्जनको कोटीमा पर्दछन् भनेर बताइएको छ। सबैको सहारा बन्नु भनेको सबैलाई परेका बेला साथ र सहयोग गर्न सक्नु हो। सुखमा त सबैले नै साथ दिइरहेका हुन्छन्, तर दुःखमा साथ दिन सक्ने व्यक्ति नै सज्जनको कोटीमा पर्दछन्। सज्जन व्यक्तिले दुर्जनलाई पनि सहारा दिन सक्छन्, तर दुर्जन कहिल्यै पनि सज्जनको सहारा बन्न सक्दैनन्। सत अर्थात् सत्यको पक्ष लिने नै वास्तवमा सज्जन व्यक्ति हुन्। मन, वचन र कर्मले सत्यको मार्ग अवलम्बन गर्ने व्यक्तिलाई सज्जन भनेर बताइएको छ। दुर्जनको पनि मन जितेर हरेक कार्य र परिस्थितिलाई पर्गेल्न सक्ने व्यक्ति वास्तवमा सज्जन व्यक्तित्वको कोटीमा पर्दछन् भन्ने आजको नीतिवचन मननीय छ। हामी नियमित रूपमा नीतिवचन प्रस्तुत गरिरहेका छौँ। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।